फाइनली तपाईहरुको प्रतीक्षाको घडी सकिएको छ। यहाँहरू सबैलाई कङ्ग्र्याचुलेसन। जो जो तपाईहरुको नतिजाको पर्खाइमा बस्नु भएको थियो, आज राष्ट्रिय परीक्षा बोर्डले चाहिँ क्लास 12 को री-एक्जामिनेसनको रिजल्ट चाहिँ पब्लिस गरेको छ। राष्ट्रिय परीक्षा बोर्डको आज बसेको बैठक अनुसार चाहिँ आज राष्ट्रिय परीक्षा बोर्डले लगभग 5:15 तिर चाहिँ तपाईहरुको रिजल्ट प्रकाशित गरेको छ। अझै पनि धेरैजना साथीहरूको रिजल्ट हेर्न मिलेको छैन, वेबसाइटमा एकदम धेरै ओभरलोड भइरहेको छ। त्यस्तो प्रकृतिको समस्या अझै पनि फेस गर्दै हुनुहुन्छ भने don't worry, हजुरहरू सबैजनाले नगेन्द्र धिमाल भनेर फेसबुकमा गएर सर्च गर्नुहोला, त्यस पछाडि हामीलाई फलो गर्नुहोस् र त्यहाँनिर हामीले तपाईँहरूलाई रिजल्ट हेर्ने इन्स्ट्रक्सनहरू सबै राखिदिएको छौँ। आइदर हाम्रो वेबसाइट nagendradhimal.com.np मा गएर हेर्न पनि सक्नुहुन्छ। त्यहाँनिर वेबसाइटको लोडिङ, तपाईँहरूले चाहिँ ट्राफिक जाम यतात्यता केही पनि समस्या भोग्न पर्दैन। तपाईँले आफ्नै मोबाइल फोनबाट, आइभीआर सेवाबाट अथवा म्यासेज गरेर अथवा तपाईँले आफ्नै घरमा बसेर अनलाइनको थ्रुबाट चाहिँ टोटल मार्कसिट कुन सब्जेक्टमा कति मार्क्स आयो भन्ने कुरा चाहिँ घरमै बसेर हेर्न सक्नुहुन्छ। त्यसको लागि हामीले वेबसाइटमा सबै कुराहरू राखिदिएको छौँ, एकचोटि वेबसाइट भिजिट गर्न सक्नुहुनेछ। तपाईँको एनइबी बोर्डको वेबसाइट एकदम धेरै लोडिङ भइरहेको छ, त्यो भएको कारणले गर्दाखेरि हामीले रिजल्ट चेकिङको लागि चाहिँ हाम्रै वेबसाइट nagendradhimal.com.np मा सबै रिजल्टहरू अपडेटेड गरिदिइसकेको छौँ। र अर्को कुरा, अझै पनि फेसबुकमा हामीसँग जोडिनु भएको छैन भने नगेन्द्र धिमाल भनेर सर्च गरेर फेसबुकमा फलो गरिहाल्नुहोस्, ताकि त्यहाँबाट पनि तपाईँलाई केही हेल्प चाहिँ मिल्नेवाला छ। कक्षा 12 को मौका पूरक परीक्षाको परीक्षाफल प्रकाशन सम्बन्धमा भनेको छ, राष्ट्र परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानेठिमी भक्तपुरद्वारा 2082 साल असोजको 7 गते र 8 गते सञ्चालन भएको कक्षा 12 को री-एक्जामको नतिजा चाहिँ आज प्रकाशित गरेको छ, जसमा 1,04,026 जना चाहिँ परीक्षामा सहभागी भएका थिए भने 76,367 जना चाहिँ यसपालि पास भएका छन्। मैले योभन्दा अगाडिको भिडियोमा भनिसकेको थिएँ, तपाईँहरूको यसपालिको नतिजा बहुतै राम्रो आउनेवाला छ, सबैजना पास हुनुभएको छ। 73.41% चाहिँ पास हुनुभएको छ। यो भनेको एकदमै धेरै राम्रो हो। त्यो 73.14% मेरा सम्पूर्ण स्टुडेन्ट्सहरू जो जो हेर्दै हुनुहुन्छ सबैजना पर्नु भएको छ र 4 जनाको परीक्षा रद्द गरिएको छ र निम्न क्रमाङ्क भएका विद्यार्थीहरूको परीक्षाफल रद्द गरिएको छ भनेको विभिन्न कारणले गर्दा तपाईँको परीक्षा हलमा केही लफडा भयो होला, तपाईँको परीक्षा चाहिँ रद्द गरिएको छ। अब परीक्षाफल नतिजा प्रकाशन भइसके पछाडि कसरी हेर्ने त भन्दाखेरि राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट www.neb.gov.np अथवा नेपाल टेलिकमको वेबसाइट neb.ntc.net मा गएर हेर्न सक्नुहुन्छ अथवा नेपाल टेलिकमको 1600मा एसएमएस गरेर NEB space symbol number type गरी 1600मा म्यासेज गर्न सक्नुहुन्छ। र प्रमाणपत्र अब तपाईँहरूलाई चाहिन्छ हैन, मार्कसिट चाहिन्छ, धेरैको सपना छ बाहिर जान्छु के गर्छु भन्ने सपना बस्नु भएको छ भने चाहिँ कक्षा 12 को मौका पूरा परीक्षामा सहभागी भई प्रत्येक विषयमा सैद्धान्तिकतर्फ D+ आइसके पछाडि D आइसके पछाडि 1500 1500 रुपियाँ तपाईँलाई मार्कसिट चाहिँ निकाल्नको लागि लाग्नेछ। र तपाईँको परीक्षा प्रकाशित भइसकेको आजको 10 दिन पछाडि चाहिँ तपाईँले एनइबी बोर्डमा गएर आफ्नो परीक्षा चाहिँ जुन परीक्षा फलको मार्कसिट हुन्छ त्यो लिन सक्नुहुन्छ हजुरले। र कक्षा 12 को मौका पूरक परीक्षाफल प्रकाशन पश्चात आफूले प्राप्त गरेको कुनै पनि विषयको ग्रेडमा चित्त नबुझी पुनः प्रयोग चाहनेका लागि प्रति विषय 1000 भनेको यदि हजुर रिटोटलिङ गर्न चाहनुहुन्छ भने 1000 लाग्नेछ। कार्तिकको 24 गते बिहान 10 बजेदेखि मङ्सिर 3 गतेको साँझ 5 बजेसम्म हजुरले रिटोटलिङ गराउन सक्नुहुन्छ। यदि हजुरलाई रिटोटलिङ गराउनु पर्ने छ भने पनि हामीलाई वाट्सएपमा डाइरेक्टली कन्ट्र्याक्ट गर्न सक्नुहुन्छ। त्यहाँ हामी कसरी गर्ने के गर्ने सबै गाइडेन्सहरू पनि गरिदिन्छौँ अथवा हामी आफैले पनि गरिदिनेवाला छौँ। र कक्षा 12 को मौका पूरक परीक्षाको परीक्षाफल प्रकाशन क्रममा कुनै पनि त्रुटि अथवा स्थगित र अनुपस्थित विषयमा फरक पर्ने, नाम थर रजिस्ट्रेसन नम्बर फरक पर्ने आदि देखिएमा बोर्डका सम्बन्धित कार्यालयहरू अथवा राष्ट्रिय परीक्षा बोर्ड सानेठिमी भक्तपुरमा नतिजा प्रकाशन भएको मितिले 6 महिनाभित्र सच्याउन तपाईँहरू सम्पूर्णलाई आह्वान गरिन्छ भनेको छ। यदि तपाईँको date of birth, symbol number अनि यदि तपाईँहरूको चाहिँ नाम नै मिस्टेक भएको छ भने पनि सच्याउन सकिन्छ, टेन्सन केही पनि गर्नु पर्दैन। र कुनै नतिजामा त्रुटि भएको छ भने राष्ट्रिय परीक्षा बोर्ड आफैले सच्याएर चाहिँ फेरि अपडेटेड गरिदिनेवाला छ। मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ आज रिजल्ट पब्लिस हुनेवाला छ भनेर। सबैजनालाई कङ्ग्रेचुलेसन, सबैजना पास हुनुभएको छ। अझै पनि हामीलाई फेसबुकमा फलो गर्नुभएको छैन भनेदेखि हाम्रो नगेन्द्र धिमाल छ, फलो गरिहाल्नुहोस् र हाम्रो टिकटक आइडी एनडी गुरु छ। त्यसै गरी हाम्रो वेबसाइटमा गएर यो सम्पूर्ण नतिजाहरू चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ, टेन्सन केही पनि गर्नु पर्दैन। एनइबी बोर्डको वेबसाइट खुलेन भनेर तपाईँहरू चिन्तित चाहिँ हुनु पर्दैन है त।